आज हामीले यो भिडियोमा हेर्छौँ 912 युबी मोडेलको सिन्टेक एमआरपी लेभल स्टिकर प्रिन्टरलाई मोबाइलबाट प्रिन्ट गर्न मिल्ने सेटअप कसरी मिलाउने। एक सेटमा एउटा प्रिन्टर र एउटा पेपर होल्डर स्ट्यान्ड आउँछ। फर्स्टमा हामीले हेर्छौँ यो स्ट्यान्डलाई कसरी एसेम्बल गर्ने। यसलाई यसरी राख्ने, यसलाई यसरी राखेर थिच्ने, त्यसपछि यसरी राख्ने अनि ठ्याक्कै एकछिन थिच्दिने भइहाल्छ। यो ब्याक साइडको पार्ट हो, यसको जुन छ यो दुईटा स्क्रु जस्तो छ, यसमा ठ्याक्कै मिलाएर हाल्नु पर्यो। यसरी हालेर अनि यसलाई यसरी तलतिर थिचिदिनु पर्यो। यसरी पेपर होल्डर स्ट्यान्डको एसेम्बल गर्ने, यसलाई यसरी राख्ने, त्यसपछि यो पेपरलाई प्रिन्टरमा दिने। अब प्रिन्टरमा पेपर फिटिङ गर्नको लागि प्रिन्टरको यो साइडमा यो ओपनर छ, यसलाई हल्का यसरी थिचेपछि यो ओपन भइहाल्छ। त्यसपछि यो पेपरलाई यसरी गरेर यसलाई हल्का सारेर ठ्याक्कै पर्फेक्टली यसलाई सिधा आउने तरिकाले राख्नु पर्यो। अनि यसलाई एकछिन हल्का यो थिच्नुपर्छ, क्याटाक गरेपछि ठ्याक्कै यो भयो भन्ने बुझिन्छ। पेपर फिटिङ भइसकेपछि अब हामीले पावर अन गर्छौँ। त्यसपछि यो ब्लू लाइट चाहिँ बल्नुपर्छ, भनेको सही छ भन्ने बुझिन्छ। पेपर फिटिङ गरेर प्रिन्टरलाई पावर अन गरिसके पछाडि अब हामीले मोबाइलमा सेटअप मिलाउँछौँ। मोबाइलको आइफोन हो भने एप स्टोरमा, एन्ड्रोइड हो भने प्ले स्टोरमा गएर 4 बारकोड भन्ने यो टाइप गरेर सर्च गर्ने अनि यस्तो आइकन भएको एप देखाउँछ। यसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्ने, ओपन गर्ने। ओपन भएपछि यस्तो स्क्रिन आइहाल्छ। त्यसपछि माथितिर डिस्कनेक्ट भन्ने एउटा अप्सन छ, त्यसमा क्लिक गर्ने। त्यसपछि यहाँ वाइफाई र ब्लुटुथ केबाट कनेक्सन गर्ने, हाम्रो यो प्रिन्टर जुन छ ब्लुटुथ छ भनेपछि बीटीमा क्लिक गर्ने। त्यसपछि ब्लुटुथ डिभाइसहरू सर्च गरेर आफै यहाँ देखाउँछ। अहिले यहाँ दुईवटा देखाइरहेछ भनेपछि हाम्रो जुन छ 4 बारकोड 4B छ। यो अर्को यहाँ तपाईँको वरिपरिमा कसैको मोबाइल कसैको ल्यापटप जे पनि देखाउन सक्छ, तर चिन्ने तरिका प्रिन्टर कुन हो भनेर 4B स्टार्टिङमा लेखेको हुन्छ। यसमा हामीले क्लिक गर्छौँ। अब हाम्रो प्रिन्टर मोबाइल एपमा कनेक्टेड भइसक्यो अनि अब हामीले प्रिन्ट गर्न सक्छौँ। तर त्योभन्दा अगाडि एउटा हामीले सेटिङ मिलाउनु पर्छ, एपको सेटिङ। तलतिर राइट साइडमा हेर्नुहोस्, मी भन्ने अप्सनमा क्लिक गर्ने, सेटिङमा जाने अनि यहाँ युनिट अफ मेजर छ, यसमा क्लिक गर्ने। स्टार्टिङमा इन्चमा हुन्छ, यसलाई एमएममा गरिदिने। एमएममा छ भने त्यसमै छोडिदिने, इन्चमा रहेछ भने यसलाई एमएममा गरेर ब्याक जाने। अब हामीले स्टिकर डिजाइन गरेर प्रिन्ट गर्नु पर्यो। त्यसको लागि यो क्रिएट भन्ने बटनमा क्लिक गर्ने। लेभलको नाममा जे लेखे पनि भयो। अब पेपरको साइज जुन छ एकदम सही सही भर्नुपर्छ, नभए प्रिन्ट मिलेर आउँदैन। मैले जुन पेपर हालेको छु त्यसको साइज विड्थ 50 एमएम अनि लेभलको हाइट 25 एमएम, लम्बाइ चौडाइ जुन छ 50 एमएम बाई 25 एमएम छ, मैले भरिदिइसकेको छु। त्यसपछि यो मोर सेटिङमा एकचोटि क्लिक गर्ने, लेभलको सेप जुन छ यसमा कुन्ना राउन्ड छ त्यसलाई सेलेक्ट गर्ने, अरू केही चेन्ज नगर्ने, न्यूमा क्लिक गरिदिने। यस्तो स्टिकर आइहाल्छ। अब हामीलाई कस्तो डिजाइन गर्नु छ, आफूलाई चाहिए जस्तो डिजाइन मजाले यहाँ गर्ने अनि प्रिन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ इक्जाम्पलको लागि एउटा बारकोड यसरी राखेर प्रिन्ट गरेर देखाइदिन्छु। तपाईँलाई बारकोड चाहियो बारकोड, टेक्स्ट चाहियो टेक्स्ट, सबै यहाँबाट गर्न सकिन्छ। तर डिजाइन गरिसके पछाडि हामीले सेभ चाहिँ पहिला गर्नुपर्छ, नभए यो फेरि हराउँछ। टेक्स्ट पनि केही लेख्नु छ भने यहाँ टेक्स्ट लेखिदिउँ। मैले चाहिँ यस्तो डिजाइन गरेँ। अब पहिला यसलाई सेभ चाहिँ गर्नुपर्छ, नभए हराउँछ। सेभ गर्ने, सेभ गर्ने अनि सेभ गरिसके पछाडि हामीलाई यहाँ आइहाल्छ। अब हामीले यहाँबाट प्रिन्ट गर्छौँ। प्रिन्टमा जाने, कतिवटा प्रिन्टको कपी चाहियो, दुईवटा तिनवटा, यसरी यहाँबाट प्लस माइनस गर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि मैले अहिले एउटा मात्र प्रिन्ट गर्छु। प्रिन्ट डेन्सिटी, यो कतिको डार्क चाहियो आफूलाई, डेन्समै राख्नु, सकेसम्म फुल डार्कमा आओस्। अनि ठ्याक्कै यहाँ प्रिन्ट बटन क्लिक गर्ने, प्रिन्ट भइहाल्छ। यसरी नै हो सिन्टेक 912 युबी मोडेलको एमआरपी लेभल स्टिकर प्रिन्टरलाई मोबाइलबाट प्रिन्ट गर्न मिल्ने सेटअप गर्ने तरिका। यो भिडियो हेर्नको लागि धन्यवाद।
Dance with me.
Back and forth. Move my body back.